तपाईलाई फेरि पनि स्वागत छ। हामी आज वास्तु जानकारी अन्तर्गतमा घर बनाउने प्रक्रिया रहन्छ नि, हामी बनाउँछौँ, वास्तु बनाउँछौँ। पूर्वपट्टि चाहिँ शयन कक्ष हुने वा पूर्व दक्षिणमा भान्साघर हुने भन्छौँ, तर त्यो मात्रै होइन, बनाउँदा कुन सुरुमा बनाउने, कुन पछाडि बनाउने त्यो पनि हुन्छ नि। कुन मोटो बनाउने, कुन अग्लो बनाउने, कुन होचो बनाउने पनि थाहा हुन्छ। तर हामीलाई सुरुमा कतापट्टिबाट सुरु गर्ने र कसरी अगाडि बढ्ने यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। वास्तु घर बनाउँदा कुन सुरुमा कुन पछि, वास्तुशास्त्रको नियम अनुसारले यो कुराकानी राख्छौँ। त्यस अन्तर्गतमा हेर्ने हो भने घर बनाउँदाखेरि सबभन्दा सुरुमा पश्चिम दक्षिणको भागलाई बनाउन सुरु गर्ने, त्यहाँबाट बनाउँदै बनाउँदै लाने। यहाँनिर कुरा के छ भने यो भाग अधिक बलवान हुनुपर्ने, अधिक राम्रो हुनुपर्ने, अधिक उच्च हुनुपर्ने भन्ने बनाउँछ। यस दृष्टिकोणले पनि यहाँबाट नै सुरु गर्नुपर्ने हुन्छ, किनभने यहाँबाट बनाउन थालेपछि घर बनाउँदादेखि नै तपाईँको त्यो भाग वेटी हुन जान्छ। अर्को ठाउँमा बनाएपछि त अर्को ठाउँको वेटी यतापट्टिको लाइट भइहाल्यो, अर्को ठाउँको गह्रौँको यतापट्टिको होचो भइहाल्यो। त्यस अर्थमा सबभन्दा गह्रौँ पक्ष पश्चिम दक्षिणमा हुनुपर्छ भनेपछि त्यहीँबाट सुरु गरेपछि त्यही भाग गह्रौँ हुन्छ, त्यही भाग उच्च हुन्छ। बनाउँदादेखि नै वास्तुशास्त्र विचार गर्नुपर्छ, न कि बनाइसकेपछि मेरो वास्तु राम्रो छ भनेर होइन। बनाउँदादेखि नै वास्तु सही हुनुपर्छ, गह्रौँगो हुनुपर्छ, अग्लो हुनुपर्छ भन्ने सिद्धान्तलाई सुरुदेखि नै विचार गर्नुपर्ने हुन्छ। कुनै पनि घरको उचाइ वा तलाको उचाइ कति हुनुपर्छ भन्ने कुराको निर्धारण त्यो तलाको अथवा त्यो भुइँको चौडाइले निर्धारण गर्दछ। ठुलो चौडाइ छ, बडे मानको चौडाइ छ, उचाइ चाहिँ कम कम छ भने कस्तो सुहाउँदिलो देखिँदैन र राम्रो पनि हुँदैन। त्यस अर्थमा यदि तपाईँको घरको अथवा तपाईँको कोठाको, कार्यालयको जे होस्, चौडाइको कति चौडाइ छ त्यसमा सामान्यतया 4 हात भनिन्छ। 4 हात भनेको सामान्यतया 6 फुट जति हुन्छ, त्यति जोडेर कति चौडाइ छ त्यो चौडाइमा 6 फुट जोडेपछि जति हुन्छ त्यति चाहिँ उचाइ हुनुपर्छ एक तल्लाको। त्योभन्दा माथि फेरि दोस्रो तल्ला हुँदा सेक सानो, तेस्रो तल्ला हुँदा सेक सानो हुँदै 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 तपाईँ माथिसम्म जान सक्नुहुन्छ। जति माथि जानुहुन्छ त्यति जाँदाखेरि अन्तिममा पनि स्पेस रहोस्, अलिकति खुल्ला खालको होस् भन्ने हुन्छ। त्यसो हुँदाखेरि साह्रै धेरै अग्लो नबनाउने भनेको भुइँको आकारका आधारमा तपाईँको भुइँ कति फराकिलो छ त्यस अर्थमा त्यसलाई माथि जान सक्नुहुन्छ। धेरै माथि गयो भने लड्न सक्ने, बिग्रन सक्ने, भत्कन सक्ने सम्भावना रहेका कारणले गर्दा यो नियम हो, यो सामान्यतया नियम हो। तर तपाईँ विशेष घरै बनाउन खोज्दै हुनुहुन्छ वा तपाईँ कम्प्लेक्स बनाउन खोज्दै हुनुहुन्छ भने वास्तुशास्त्रीसँग राम्ररी छलफल गरेर एक्ज्याक्ट मान कति आउँछ त्यो ढङ्गमा बनाउन सक्नुहुन्छ। आजका लागि वास्तुशास्त्र अन्तर्गतको घरको उचाइ कति हुनुपर्छ र तपाईँको घर निर्माण गर्दा कुन तरिकाले कहाँबाट सुरु गर्ने भन्ने कुराको वास्तु जानकारी हामीले यस खण्डमा राख्यौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।